मैले आफ्नो यो सत्प्रयाससँगको साझेदारी अथवा जुन उहाँहरूसँग सँगै काम गर्ने मौका पाएँ, यसको लागि चाहिँ म अत्यन्तै एउटा यहाँ रोल्पाको बसाइमा चाहिँ एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएको छु मैले। यो एउटा सत्प्रयास समूहको जुन प्लेटफर्म दिएर एउटा हामीलाई चाहिँ आफूसँगै रोल्पाका अरू मान्छेलाई पनि उत्प्रेरणा दिनुपर्छ अथवा भनौँ आफ्नो अनुभव सुनाउनुपर्छ भन्ने हिसाबले जुन तरिकाले सुरु भएको थियो हाम्रो, यो चाहिँ पछि बिस्तारै गएर जिल्लाको यही लिबाङको विभिन्न स्कुलहरूमादेखि लिएर पछि शिविरका कार्यक्रमहरू समेतमा हामीले सँगै काम गर्ने मौका पाएका थियौँ। त्यस अवसरमा मैले चाहिँ सानो आफूले आफ्नो अध्ययनको क्रममा सिकेका अथवा जानेका आफूले भोगेका कुराहरू भाइ बहिनीहरूलाई सुनाएर उहाँहरूलाई थोरै पनि केही योगदान दिन सकेकोमा मलाई चाहिँ एकदमै खुसी लागेको छ। उहाँहरूले पनि सायद त्यसलाई राम्रो तरिकाले लिएर अगाडि बढ्नुभयो होला। त्यसकै कारणले यो सत्प्रयासको समूहकै कारणले गर्दाखेरि पनि नतिजामा हल्का केही भए पनि सुधारोन्मुख जस्तो देखिएको एसईको नतिजाहरूमा होइन, उहाँहरूले गरेको जुन जुन स्कुलहरूमा चाहिँ एकदम लागि परेरै अभियान चलाउनु भएको थियो, त्यहाँको जिपिएको स्तरमा पनि अलिकति हेर्दाखेरि सुधारै भएको हो कि, हुन त विद्यालयको पनि त्यसमा ठुलै हात हुन्छ, तर त्यसमा चाहिँ अलिकति मान्छेलाई एउटा मोटिभेसन भन्ने जुन कुरा हुन्छ त्यसले चाहिँ मान्छेलाई गर्नुपर्छ है भन्ने खालको एक खालको हुटहुटी दिने चाहिँ यस प्लेटफर्मले दिएको छ। म आफ्नो अध्ययन छात्रवृत्तिमा सकेर सुरुमा जाँदै गर्दाखेरि अब हामीलाई चाहिँ प्राय गरेर दुर्गम नै पठाउने भन्ने हुन्छ। त्यसमा पनि अब रोल्पा जिल्ला चाहिँ मैले आफ्नो घर पनि भएको अनि प्लस पहिले यहीँ पढेको कारणले गर्दाखेरि पनि होइन, एकचोटि चाहिँ पछि भविष्यमा आफ्नो कर्म कता हुन्छ, आफू पढाइले कहाँ पुर्याउँछ, अब यो अवसरमा चाहिँ रोल्पै जानुपर्छ, यो मेरो एउटा अवसर नै हो। जस्तै अब अहिले स्थायी सेवा प्रवेश गर्दै गर्दाखेरि यो हामीले यहीँ आउँछु काम गर्न भनेर पनि पाउनु अवस्था छैन। हामीलाई चाहिँ अब देशैभरि सरकारले चाहिँ जहाँ खटायो त्यहाँ गएर सेवा गर्नुपर्नेछ। त्यो अवसर अहिले आउला नआउला भन्ने हिसाबले चाहिँ मैले छात्रवृत्ति पश्चात नै करारको अवधिमै यहीँ गएर गर्छु 2 वर्ष भन्ने हिसाबले चाहिँ रोल्पालाई छानेर आएँ। त्यो बस्दै गर्दाखेरि यस जिल्ला अस्पतालमा रोल्पा अस्पताल रेउगामा काम गर्दै गर्दाखेरि विभिन्न तहबाट होइन, अस्पतालकै सरहरूबाट होस्, कर्मचारीहरूबाट होस् अथवा विभिन्न निकायका समन्वयकारी भूमिका गर्ने जुन पनि कार्यालयहरू छन् रोल्पा अस्पतालसँग समन्वय गर्ने कार्यालयहरू छन्, उहाँहरूले पनि सधैँ नै एउटा सहयोगी भावनाले हेर्नुभयो। काम गर्ने बेला कहिले पनि अप्ठ्यारो त्यस्तो अवसर त्यस्तो वातावरण आउन दिनु भएन। हामीले काम गर्दै गर्दाखेरि कतिपय अवस्थामा धेरै ठाउँहरूमा सुनिरहेको हुन्छौँ हामीले चाहिँ अब दबाब दिने होइन, अब थुप्रै ठाउँहरूमा अस्पताल उपचार राम्रो भएन भनेर कुराहरू आउने, त्यस्ता खालका दबाबहरू झेल्नुपर्ने अवस्था धेरै ठाउँमा छन्। तर मैले काम गर्दै गर्दाखेरि रोल्पा अस्पतालमा चाहिँ कहिले पनि त्यस्तो आफूलाई दबाब महसुस भएको अथवा गर्नै पर्छ भन्ने खालको अथवा नराम्रो परिस्थितिको सामना गर्नु परेन। एकदमै सबैले समन्वयकारी भूमिका निर्वाह गरेर धेरै सहयोग गर्नुभयो। त्यसको लागि म रोल्पा जिल्लावासी र सम्पूर्ण सरहरूप्रति एकदमै आभारी छु। अनि आफ्नो अनुभव सुनाउँदै गर्दाखेरि मैले अहिले भर्खरै अस्ति हाम्रो चैतमा भएको सङ्घीय लोकसेवा आयोगको मेडिकल अफिसर आठौँ तहको उसमा चाहिँ प्रतियोगितामा चाहिँ छानिएर अहिले चाहिँ स्थायी सेवा प्रवेश गरेको छु भर्खरै मात्रै। हाम्रो चाहिँ त्यसमा 16 जना छानिएर चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरूमा अहिले चाहिँ पोस्टिङ भएको छ हाम्रो। यो बिचमा यसको तयारी गर्दै गर्दाखेरि धेरैजसो हाम्रो यता रोल्पा जिल्लाकै बासिन्दाहरूलाई हेर्दाखेरि पनि लोकसेवाप्रति त्यति आकर्षण नभएको अवस्था, जस्तै हामीले अघि नै सरले पनि भन्नुभयो, स्याङ्जातिर हेऱ्यो भने चाहिँ धेरैजना यो एउटा ट्रेन्डै जस्तो के, अब हामीले हेर्दाखेरि यो पहिला पुरानो जमानामा चाहिँ होइन डाक्टरै बन्नुपर्छ भन्ने भएको जस्तै स्याङ्जातिर पनि लोकसेवामा चाहिँ भिड्नुपर्छ, लोकसेवाबाट सरकारी सेवामा छिर्नुपर्छ भन्ने अवस्था हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो खालको स्कुलिङ पनि छैन। जस्तै जिल्लामै हेऱ्यो भने पनि लोकसेवाको तयारी कक्षा सञ्चालन गर्ने त्यस्तो कोचिङ इन्स्टिट्युटहरू छैनन्। यहाँका मान्छेले पनि बाहिर जिल्ला बाहिरै गएर तयारी गर्नुपर्ने अवस्था छ। हामीले चाहिँ मैले आफूले तयारी गर्दै गर्दाखेरि पनि हाम्रो एउटा डाक्टरहरूमा कस्तो छ भने अहिले एकदमै नैराश्यता छ कि अब जुन सेवा सुविधा यो सरकारी सेवाकोले हामीले उपलब्ध गराएको छ डाक्टरहरूलाई, त्यसमा चाहिँ कोही पनि सन्तुष्ट नहुने खालको नै छ।
त्यसले गर्दाखेरि धेरैजसो समाचार पनि आइरहेको हुन्छ अहिलेको अवस्थामा 2600 दर्ता हुने बेला 2300 जाने, जम्मा 300 मात्रै यहीँ बस्न खोज्ने त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि पनि यो एउटा बाटो यो लोकसेवा नै किन भन्ने खालको प्रश्न पनि हुनसक्छ धेरैलाई चाहिँ। अब यसमा चाहिँ म पहिल्यैदेखि नै सरकारी सेवामा, मेरो बुवा र आमा पनि सरकारी सेवामै हुनुभएको, बुवा चाहिँ स्थानीय तहमा हुनुहुन्थ्यो, अझै पनि कार्यरतै हुनुहुन्छ। उहाँ चाहिँ अहिले अस्वस्थताको कारणले गर्दाखेरि बिदामा हुनुहुन्छ। अनि स्थानीय थाहै भएर उहाँ पनि सरकारी सब इन्जिनियरमै कार्यरत हुनुहुन्छ। आमा पनि शिक्षक सेवा अन्तर्गत शिक्षक हुनुहुन्छ, प्राथमिक द्वितीय तह। त्यसले गर्दाखेरि पनि एउटा परिवारमा एउटा सरकारी सेवाप्रतिको मोह पनि भयो। त्यसले गर्दाखेरि होइन अब जे गर्नुपर्छ यहीँ नै गर्नुपर्छ, विदेश जानु हुँदैन भन्ने खालको एउटा सानो झिल्को जस्तो मात्रै परिवारमा भएको कारणले गर्दाखेरि म चाहिँ लोकसेवाप्रति आकर्षित भएर आफ्नो तयारी गरेँ। यहीँ जिल्लामै काम गर्दै गर्दाखेरि कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले आफ्नो कामलाई चाहिँ एकदम दत्तचित्त भएर लाग्यौँ, आफ्नो कामप्रति वफादार भयो भने त्यसैले नै हामीले कुनै न कुनै रूपमा फल दिँदो रहेछ। यो चाहिँ मैले आफ्नो प्रत्यक्ष भोगेको चाहिँ यही लोकसेवा आयोगकै परीक्षामा भोगेँ मैले चाहिँ। जस्तै हामीले आफ्नो एमबिबिएसको पढाइ पुरा गरे पश्चात चाहिँ कतिपय चाहिँ त्यसकै लागि तयारी गरेर बस्नु भए पनि हुन्छ। हामीले चाहिँ काम गर्दै तयारी गर्दै गर्ने सँगसँगै लगेका थियौँ। त्यसमा चाहिँ हाम्रो जुन मैले गर्न सकेको भनेको के अरूभन्दा फरक मैले के मात्रै गरेको भन्दाखेरि जुन हामीले दैनिक काम गर्ने बेलामा हामीले भेटाउने कुनै केसहरू हुन्छ, कुनै बिरामी हुनुहुन्छ अथवा कुनै नेपाल सरकारका कार्यक्रमहरू छन् भनेपछि चाहिँ त्यसलाई चाहिँ म आफू पनि सहभागी हुने र त्यसको बारेमा अध्ययन पनि गर्ने। जस्तै कुनै रोग छ भने बिरामीको उपचार भइरहेछ भने रिफर पठाउँदादेखि लिएर बिरामीसँग उहाँहरूले लिएर जाने व्यक्तिको नम्बर राखेर मैले यहाँ तपाईँलाई भनेको रोग ठिक हो होइन, उहाँ ठुलो डाक्टरले के भन्नुभयो होइन, तपाईँको डायग्नोसिस के भयो उहाँ गएर भनेर फलो गरेर त्यसरी उहाँ हामीले गरेको ठिक रहेछ, हामीले गरेको उपचार चाहिँ राम्रो रहेछ भनेर त्यसरी जुन काम गर्ने बेलामा चाहिँ मैले लोकसेवालाई निकाल्छु भनेर गरेन कि बिरामीलाई नै भनेर र बिरामीको सेवा नै भनेर आफ्नो काम कर्तव्य नै भनेर गरेँ। तर त्यसले चाहिँ मलाई प्रत्यक्ष रूपमा अहिले लोकसेवामा चाहिँ फल दियो। हाम्रो परीक्षाका प्रश्नहरू पनि आफूले काम गर्दै गरेको भनेपछि जस्तै हामीले खाना खाने बेला जहिले पनि दाहिने हातै किन चलाउँछ त होइन, हाम्रो एउटा मसल मेमोरी भन्ने हुन्छ। त्यस्तोले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्यो कि कुनै प्रश्न छन् भने त्यो प्रश्नहरू प्रत्येक प्रश्न चाहिँ मैले यहीँ जिल्ला अस्पतालमै देखेको थिएँ। मैले जुन लोकसेवाकोमा हाम्रो आएको प्रश्नहरू थिए, अब एमसिक्यू होला त्यो त हाम्रो थ्योरीको पाटो पढ्नु पर्ला, तर जुन हाम्रो सब्जेक्टिभ क्वेसनहरू चाहिँ मैले जिल्ला अस्पतालमा देखेकै बिरामीहरू चाहिँ झलझली बिरामी नै आँखा अगाडि आउने जस्तो अवस्था थियो। त्यो भएको कारणले गर्दाखेरि हामीले कर्म गर्नुमा चाहिँ कति गर्व गर्ने भन्ने कुरा चाहिँ मलाई अहिलेको यो परीक्षाले चाहिँ देखाइदिएको छ। त्यस कारणले गर्दाखेरि म अझै उत्साहित छु। अब भविष्यमा पनि आफ्नो काम कर्तव्यलाई चाहिँ यसरी नै अगाडि नै लग्नेछु भन्ने चाहिँ म पूर्ण प्रतिबद्ध छु। यसमा चाहिँ कुनै रूपमा विचलित भए त्यस्तो भयो भने चाहिँ रोल्पाका अग्रजहरू हुनुहुन्छ अथवा विभिन्न निकायका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले फेरि झकझकाएर डाक्टर साहब भनेर सम्झाउने प्रयास गर्नु हुने नै छ होइन। त्यसको लागि चाहिँ म सधैँ नै तपाईँहरूप्रति आभारी हुनेछु। अहिले चाहिँ अहिलेको समय भनेको मैले चाहिँ अब भर्खरै अहिले मेरो अगाडि चाहिँ सरकारी सेवामा हुनुभएका धेरै अनुभव बटुल्नुभएका सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा मार्गनिर्देशन पनि हुनेछ मलाई। भविष्यमा एउटा चिना परिचयको एउटा प्लेटफर्म दिनुभएको छ। त्यसले गर्दाखेरि केही कुराहरूमा सरकारी काम कारबाहीमा अप्ठ्यारो पर्यो अथवा मैले जानेन भने तपाईँहरूलाई फेरि सोध्ने नै छु, बुझ्ने नै छु होइन। यति भन्दै आज यस कार्यक्रममा सम्मान तथा विदाई गरेर एउटा यादगार बनाइदिनु भयो मेरो यहाँसम्मको यात्रालाई चाहिँ।